यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
बैंकिङ क्षेत्र सुधार कार्यदलले बैंक तथा वित्तीय संस्थाहरूलाई अहिले गरिएको मापदण्ड प्रभावकारी नभएको भन्दै मापदण्ड परिवर्तन गरेर प्रथम, दोस्रो र तेस्रो वर्गमा विभाजन गर्न सुझाव दिएको छ। डाक्टर रेवत बहादुर कार्की संयोजक रहेको कार्यदलले सुझाव प्रतिवेदन बुझाउँदै बैंक तथा वित्तीय संस्थाहरूको वर्ग विभाजन सम्बन्धमा विगत 5 वर्षको तथ्याङ्कलाई आधार बनाएर वर्गीकरण गर्न जरुरी रहेको समेत जनाएको छ। यता नेपालबाट 5 महिनामा 12.5 करोड रुपैयाँ भन्दा बढी चिउरा निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा 12 करोड 58 लाख 78 हजार रुपैयाँ बराबरको चिउरा निर्यात भएको हो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् आयोजना, छनौट र बजेट व्यवस्थापनमा जुट्दै राष्ट्रिय योजना आयोग, सामाजिक सुरक्षा कोषलाई मजबुत र पहुँचयोग्य बनाउँदै सरकार, बागमती प्रदेशका लघुवित्त सदस्यहरूको सम्मेलन लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नयाँ परिवेशमा नयाँ घटनाक्रमहरूपछि अलि लामो केही महिनाको ग्यापपछि अहिले उपाध्यक्षको जिम्मेवारीमा हैन प्राप्त भएको छ। अब यसमा समय छोटो छ, त्यसले गर्दाखेरि फेरि त्यस्तो दीर्घकालीन नयाँ योजना परियोजना बनाउने समय पनि छैन। त्यो फेरि अहिलेको अन्तरिम सरकारको म्यान्डेटभित्र पनि पर्दैन। अन्तरिम सरकारको म्यान्डेट चाहिँ अब चुनाव केन्द्रित छ हैन, चुनाव गराउनु पर्ने। तर त्यो क्रममा यो योजना आयोगले निर्वाह गर्नुपर्ने, नियमित ढङ्गले निर्वाह गर्नुपर्ने केही विषयहरू हुन्छन्, नियमित ढङ्गले गरिरहनु पर्ने विषयहरू हुन्छन्। बजेटका तयारीका सवालहरू, आयोजना कार्यान्वयन सम्बन्धका सवालहरू, त्यस सम्बन्धमा नियमित कामहरूलाई प्रभावकारी ढङ्गले गर्ने सोच नै हो। अहिले अब सोह्रौँ योजना गएको वर्ष आर्थिक वर्षदेखि कार्यान्वयनमा छ, यो दोस्रो वर्ष हो। त्यो सोह्रौँ योजनाको कार्यान्वयन कार्ययोजना अघिल्लो पटक अलमोस्ट अन्तिम चरणमा पुगेको थियो, त्यसै रोकिएको छ। त्यसलाई अगाडि बढायो भने सोह्रौँ योजनाको कार्यान्वयन गर्नको लागि सबै मन्त्रालयहरूलाई एक किसिमको मार्गनिर्देशन हुने, के काम गर्ने भन्ने अर्को खास गरी आगामी वर्षको बजेट बनाउनको लागि त्यसले धेरै सहयोग गर्ने हुन्छ। हामी त्यस्तो आयोजना छान्नुपर्छ जसको प्रतिफल उच्च छ, प्रतिफल बढी छ। त्यो आयोजनाको छनौट, पूर्व तयारी, त्यसको लागि बजेट विनियोजनको सवाल जुन छ त्यसमा हामीले थुप्रै सुधार गर्नुपर्नेछ। अहिले मन्त्रालयको क्षमता, योजना आयोग आफैको क्षमता पनि थुप्रै बढाउनु पर्नेछ। अब त्यो ढङ्गको सबै सुधार गर्नको लागि समय अलिक कम नै छ। केही सुधारका प्रयासहरू सुरुवात त गरौँला, तर जुन ढङ्गले आयोजना छनौट हुनुपर्थ्यो, जुन ढङ्गले आयोजनाको पुरै तयारी गर्नुपर्थ्यो कार्यान्वयनमा जानुभन्दा अगाडि, जुन ढङ्गले बजेट विनियोजन गर्नुपर्थ्यो त्यो भइरहेको छैन। त्यसमा थुप्रै सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसले गर्दा हाम्रा कतिपय आयोजनाहरू सम्पन्न हुन ढिलाइ हुने, समयमा सम्पन्न हुने, सम्पन्न भइहाले भने पनि ती आयोजनाले प्रतिफल नदिने, जुन जुन ढङ्गको अपेक्षा गरिएको हुन्छ अथवा दिनुपर्ने हुन्छ त्यो ढङ्गको लागत अनुसारको प्रतिफल नदिने गरेको चाहिँ पाइएको छ। राजनैतिक लेभलमा बुझाइको कमी, हाम्रो इलेक्सन सिस्टमले देखाउने खालको विकास गर्नुपर्ने चाहिएको आवश्यकताभन्दा पनि चुनावको लागि देखाउने विकासको माग बढी हुने चाहिने, जस्तै भ्यू टावरका कुरादेखि जथाभावी सडक निर्माणका कुरादेखि त्यसको माग प्रेसरहरू त्यो आउने। अर्कोतर्फ मन्त्रालयहरूको आयोजना विकासको लागि, आयोजना कार्यान्वयनको लागि जुन ढङ्गको प्राविधिक क्षमता चाहिनु पर्थ्यो त्यो क्षमताको कमी, र त्यसको लागि आयोजना व्यवस्थापनको लागि उत्प्रेरणाको आयोजना, जुन आयोजनामा संलग्न हुने कर्मचारीको उत्प्रेरणाको सवालमा उत्प्रेरणाको कमी, सँगै फेरि अरू विभिन्न नीति नियम कानुनहरूका केही जटिलताहरू आफ्नो आफ्नो ढङ्गले जुन सोचाइका साथ, जस्तै वनले वन संरक्षण गर्न खोज्ने, वन संरक्षणका वनका कतिपय नियम कानुनहरू अलिक कडा भइदिने, जसले गर्दाखेरि भौतिक होइन पूर्वाधार निर्माणहरूमा कठिनाइ आउने, कतिपय फेरि हाम्रा आयोजनाहरू पनि हाम्रो वित्तीय साधन, हाम्रो जनशक्तिभन्दा धेरै आयोजनाहरू पनि छन्, जसले गर्दाखेरि तिनीहरूको व्यवस्थापन, तिनीहरूको जस्तै कुनै वन मन्त्रालयमै EIA को स्वीकृतिको लागि गयो भने वन मन्त्रालयसँग त जनशक्ति हुनु पर्यो जसले EIA मूल्याङ्कन गरे समयमै, छोटो समयमै त्यसलाई पार लाएर स्वीकृत गरेर अथवा अस्वीकृत गरेर भन्न सकोस्। आयोजना ब्याङ्क एकदमै राम्रो अवधारणा हो। आयोजना ब्याङ्कले आयोजनाको छनौट गर्न, तयारी गर्न, त्यसको रेकर्ड व्यवस्थापन गर्न उपयोगी एउटा माध्यम, एउटा यो सिस्टम प्रणाली हो। यो सफ्टवेयर प्रणालीभित्रै हुने होइन गरिने चिज हो। तर जुन ढङ्गले आयोजनाहरू आउनु पर्थ्यो, आयोजनाको तयारी हुनुपर्थ्यो, आयोजनाको डकुमेन्टेसन हुनुपर्थ्यो, आयोजनाको छनौटको लागि काम गरिनु पर्थ्यो, त्यो हुन अझै धेरै बाँकी छ। त्यसले गर्दा आयोजना ब्याङ्क अझ हाम्रो यो योजना आयोगले सोचेको योभन्दा पहिला पनि त म हेर्ने हुनाले यो आयोजना ब्याङ्कको अवधारणा प्रदेश तलसम्म पनि गर्नुपर्ने कानुनी फेरि बाध्यता छ, कानुनी बाध्यता छ। त्यो अनुसारको क्षमता अनि त्यो अनुसारको प्रणाली गइसकेका छैन तलसम्म, तल्लो तहसम्म हाम्रो तीन तहको जुन सरकारी संरचना छ, जसले गर्दा अहिले कतिपय अवस्थामा एउटै प्रोजेक्टमा तीन तहको सरकारले नै बजेट राख्न सक्ने अवस्था सिर्जना भएको छ, डुप्लिकेसन ट्रिप्लिकेसन हुने। र कतिपय अहिले पनि अब सङ्घीयता हुँदै गर्दाखेरि सानातिना प्रोजेक्टका मागहरू पनि फेरि केन्द्रमै आइरहेको स्थिति छ। कोभिडले नराम्रोसँग दबाब दिएको हो। 6 महिनासम्म कोभिडको बेला हाम्रा पसल व्यवसाय उद्योग धन्दा बन्द भएको स्थिति हो। त्यसपछि पुनरुत्थान हुने क्रममा बाह्य क्षेत्र दबाब पर्यो, नीतिगत कडाइहरू भए, ब्याजदरहरू बढे, तरलता अभाव भयो होइन, अनि बिचमा केही एसेट प्राइसहरू बढे, एसेट प्राइसको बबल होइन ले गर्दा पछि फेरि त्यसमा समस्याहरू आए। यी सबैबाट अर्थतन्त्र गुर्जदै गएको थियो। पछिल्लो समय तरलता सहज भएको, ब्याजदर घटेको स्थिति, विदेशी विनिमय सञ्चित बढिरहेको स्थितिले अलिकति पुनरुत्थानतर्फ जान लागेको बेलामा अर्को झड्काको रूपमा भदौ 23-24 गते घटनाहरू घटे, त्यसले अझ निजी क्षेत्रलाई बढी प्रभावित पारेको स्थिति छ। अब त्यसको लागि दुईटा पाटा छन्, एउटा सरकारी क्षेत्रकै क्षतिलाई पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ, अर्को निजी क्षेत्रतर्फ पनि जुन नोक्सान भएको छ त्यसको लागि पहिले नै अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कले केही सहुलियतहरू दिएको छ, पक्कै पनि त्यो प्राप्त नहोला। फेरि हामी कहाँ बिमा प्रणाली पनि त्यति प्रभावकारी नभइरहेको र बिमा गर्ने बानी पनि नपरेको हुनाले कतिपय निजी क्षेत्रको जसको नोक्सान भएको छ उहाँहरूलाई पक्कै गाह्रो हुने देखिन्छ। अब सरकारले पनि अब केही करको माध्यमबाट, केही ब्याज अनुदानको माध्यमबाट सहयोग गर्ने एउटा ठाउँ छ। अब सरकार पनि आफै वित्तीय रूपमा त्यति दरिलो अवस्थामा नभइसकेको, नरहेको अवस्था छ। आफ्नै संरचनाहरू पुनर्निर्माण गर्न पनि हैन अब वित्तीय साधनको व्यवस्थापन गर्नुपर्ने आवश्यकतामा रहेको छ। यसमा एउटा लस एन्ड ड्यामेज रिपोर्ट तयार भएको छ, त्यसले पुनर्निर्माणको लागि पनि केही सुझावहरू दिएको स्थिति छ। यसमा थप छलफल बहस गरेर अगाडि बढ्नुपर्नेछ। अब एक हिसाबले कहिलेकाहीँ सकले फेरि नयाँ बाटो समाउने हैन, फेरि रिकभर गर्ने, पुनरुत्थानतर्फ जाने मौका पनि दिन सक्छ। त्यो पुनर्निर्माण गर्दा हुने खर्चले अर्थतन्त्र चलायमान पनि हुन सक्छ। तर यी सबै कुराहरू त्यो हैन 23-24 को घटनालाई राम्रोसँग मूल्याङ्कन गरेर अब सही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। ऋण।
ऋण बढिरहेछ, हाम्रो राष्ट्र परिचालन अपेक्षित ढङ्गले भएको छैन। खर्चका क्षेत्रहरू खर्च गर्नु होइन, सङ्घीयतासँगै अनि विभिन्न घटनाक्रमले पनि खर्च बढाइरहेको स्थिति छ। त्यसले गर्दाखेरि सरकारी ऋण पछिल्ला वर्षहरूमा बढेको छ। त्यसमा पनि हामीलाई कस्ता आयोजनामा खर्च गर्छौँ, कस्तो आयोजना छनौट गरिरहेछौँ, त्यसबाट कति प्रतिफल आइरहेछ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। अब हाम्रो समग्रमा हेर्दा सरकारी ऋणको कुल राष्ट्रिय उत्पादनसँगको अनुपात त्यस्तो ठुलो त छैन, तर हामीले लिएको ऋण कसरी सदुपयोग गरिरहेछौँ, कहाँ सदुपयोग भइरहेछ, त्यसबाट प्रतिफल आउँछ कि आउँदैन भन्ने महत्त्वपूर्ण विषय छ। त्यो प्रतिफल नआउने ठाउँमा हामीले यदि प्रयोग गरिरहेछौँ भने पछि यसले गाह्रो पार्न सक्छ, ऋणको भोल्युम बढ्दै जाने, त्यो अनुपात पनि बढ्दै जाने अवस्था हुन सक्छ। बजेट चाहिँ अलि महत्त्वाकांक्षी आउने गरेका छन्। महत्त्वाकांक्षी आउने, फाइनलमा कार्यान्वयन गर्दाखेरि अलि कमजोर हुने अनि धेरै महत्त्वाकांक्षी भएर आयोजनाहरू थुप्रो राख्ने अनि आयोजनाहरू राख्दाखेरि त्यो खर्चको विनियोजन र आयोजनाहरूको कार्यान्वयन पाटोमा थुप्रै त्रुटि कमजोरीले गर्दाखेरि त्यो जुन वित्तीय साधनको उपयोगिता चाहिँ अलिक कम भएको स्थिति, कमजोर भएको स्थिति छ। र वास्तवमा अब फागुनमा चुनाव, 21 गते चुनाव घोषणा गरिएको स्थिति छ। सायद बजेट बनाउने बेलासम्म नयाँ सरकार आउला होइन, त्यो नयाँ म्यान्डेटका आधारमा नयाँ सरकारले आफ्नो नीतिगत हिसाबले बजेट बनाउला। तर हामीले बजेट बनाउने बेलामा हाम्रा आयोजना छनौट गर्ने बेला जुनसुकै सरकार आए पनि आयोजना छनौट र बजेट व्यवस्थापन सही ढङ्गले नगर्ने हो भने जुन ढङ्गले सरकारी ऋण बढेको छ त्यो दर, त्यो रेट जुन बढ्ने रेट हो, दर हो, त्यो कायम रह्यो भने पछि हामीलाई समस्या हुन सक्छ। खास गरी कतिपय मन्त्रालयहरूले पनि प्रस्ताव गर्ने हुन्छ, कतिपय विभिन्न सरकारवालाहरूले पनि प्रस्ताव गर्ने हुन्छ। अब युवाहरूलाई खास गरी रोजगारीसँग, उद्यमशीलतासँग जोड्नुपर्ने आवश्यकता छ। रोजगारी कतिसम्म सिर्जना हुन्छ, रोजगारी सिर्जना गर्ने, हामीले अझ रोजगारी प्राप्त नभएको अवस्थामा उद्यमशीलता सिर्जनातर्फ ध्यान दिनुपर्ने हुन्छ। केही प्रयासहरू पछिल्ला वर्ष भएका पनि हुन्, स्टार्टअप कर्जाको विषयहरू, बिजनेस इन्क्युबेसन सेन्टरका कुराहरू, तर पर्याप्त छैन। हाम्रो समग्र आर्थिक वृद्धि दर, समग्रमा अर्थतन्त्रमा लगानी प्रवर्धन नहुन्जेलसम्म स्पेसिफिक ढङ्गले मात्रै काम नगर्न सक्छ होइन। यदि रोजगारी सिर्जना हुने हो भने त आखिर युवा लक्षितै हुन जान्छ। अब हामीले अलिकति रोजगारीको सोचलाई पनि परिवर्तन गर्नुपर्ने खाँचो छ। कतिपय अवस्थामा हामी कहाँ उपलब्ध रोजगारी हामी नेपालीले नगरिरहेको अवस्था पनि छ। निर्माण क्षेत्रमा, कृषि क्षेत्रमा, होइन, कतिपय उद्योग धन्दामा नेपालीहरूले होइन उपलब्ध रोजगारी नगर्दाखेरि छिमेकी देशहरूबाट आएर काम गरिरहेको अवस्था पनि छ। त्यो श्रमको अभाव भएका केही क्षेत्रहरू पनि छन्। अब हामीले जुन किसिमको रोजगारीको अपेक्षा गर्छौँ त्यो किसिमको रोजगारी फेरि प्राप्त सिर्जना हुन सकिरहेको छैन। त्यो अवस्था र परिवेश अनुसार हामीले आफूलाई पनि त्यही हिसाबले ढाल्नुपर्ने, बजारको माग अनुसार, बजारको आवश्यकता अनुसार हामीले त्यही अनुसारको सिप, शिक्षा पनि लिने र श्रमलाई पनि सम्मान गर्ने, श्रमलाई सम्मान गर्दै उपलब्ध जुनसुकै रोजगारीलाई पनि आत्मसात गर्दै आफूले चाहेको रोजगारी प्राप्तितर्फ होइन अग्रसर हुने गर्नुपर्छ। एकैचोटि ठुलो एकदमै राम्रो सम्पन्न विदेशमा देखे जस्तो सुने जस्तो त्यही नै उपलब्ध भइहाल्नुपर्छ भन्ने मानसिकता पनि राख्नु हुँदैन।
भर्खरै हामीले प्रस्तुत गर्यौं राष्ट्रिय योजना आयोग सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
सगरमाथाको उचाइतर्फ उन्मुख समुन्नतिका हाम्रा पाइलाहरू।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। अत्याधुनिक प्रविधिले नजिकिँदो हाम्रो दूरी अटल विश्वासको दिगो आधार बन्दै, बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
वैदेशिक रोजगार विभागको महानिर्देशकमा मीरा आचार्य नियुक्त हुनुभएको छ। सरकारले सङ्गठित अपराधलाई अनुसन्धान गर्ने टास्क फोर्स बनाउने योजना बनिरहेको बेला आचार्यको नियुक्ति भएको हो। यता एनआइसी एसिया बैङ्कको अध्यक्षमा अशोक कुमार अग्रवाल नियुक्त हुनुभएको छ। बैङ्कको सञ्चालक समितिको 744औं बैठकले अग्रवाललाई अध्यक्षमा नियुक्त गरेको हो। यता वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 5 महिनामा 3 खर्ब 59 अर्ब 23 करोड रुपैयाँ मूल्य बराबरको वस्तु तथा सामान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 17% अर्थात् 53 अर्ब 32 करोड रुपैयाँ बढीको मूल्य सामान आयात भएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
बागमती प्रदेश लघुवित्त सदस्यहरूको पहिलो सम्मेलन सम्पन्न भएको छ। काठमाडौँको बबरमहल स्थित कार्की बैंक्वेटमा गत साता भएको सम्मेलनको उद्घाटन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले गर्नुभएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले लघुवित्तले गरिबी हटाउन ठूलो योगदान गरेको बताउनुभयो।
र गरिबी पनि घटेको छ, नघटे होइन। त्यसमा लघुवित्तको भूमिकालाई नकार्न मिल्दैन। लघुवित्तले राम्रो भूमिका खेलेको छ। लघुवित्तको सब अर्को राम्रो पाटो भनेको महिलाहरूको सशक्तिकरण। यहाँ उपस्थिति देख्दै त्यो कुराको पुष्टि हुन्छ। महिलाहरूको सहभागिता बढेको छ, महिलाहरूलाई वित्तीय स्रोतको पहुँच बढेको छ र बिना धितो ऋण दिने कुनै संस्था छ भने एउटा लघुवित्त संस्था हो, अरू संस्थाले कमै दिन्छन्।
लघुवित्त वित्तीय संस्थाका कार्यक्रमलाई उद्यमशीलतासँग जोड्दै प्रदेश र संघीय सरकारलाई कार्यक्रमसँग सहकार्य गर्दै लानुपर्ने नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवले बताउनुभयो।
सरकारको जनचेतनाका कार्यक्रमहरू छन्, उद्यमशीलता विकासका कार्यक्रमहरू छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय सरकारका कार्यक्रमहरूसँग, स्थानीय सरकारसँग र सरकारका कार्यक्रमहरूसँग यसलाई जोडेर लग्यो भने अझ चाहिँ बढी चाहिँ वास्तवमा प्रभावकारी हुन सक्छ। र हामीले यो लघुवित्त संस्थाहरूले उद्यमशीलता विकासका लागि, वित्तीय साक्षरताको लागि कामहरू त गर्दै रहेको अवस्था छ, तर यसले मात्रै चाहिँ पुग्दैन।
सम्मेलनले लघुवित्त कार्यक्रमलाई अझ सदस्यमुखी तथा प्रभावकारी बनाउन सञ्चालक र व्यवस्थापकलाई सहयोग बनेको सम्मेलनकी संयोजक तथा मानुषी लघुवित्तकी प्रमुख कार्यकारी अधिकृत शोभा बज्राचार्यले बताउनुभयो।
लघुवित्त सेवा प्राप्त गर्ने सदस्यको सङ्ख्यात्मक वृद्धिसँगै उहाँहरूको जीवनस्तर माथि उठाउने दायित्व पनि हामी लघुवित्त कर्मीहरूमा आएको छ। उहाँहरू कसरी चाहिँ हामी चाहिँ उहाँहरूको जीवन सदस्य मात्र बनेर ठुलो कुरा होइन, सदस्य भएर ऋण लिएर उहाँले चाहिँ अझै तपाईँले उद्योगी बनाउने, तपाईँको जीवनस्तर उकास्नको लागि त्यो दायित्व हामीमा छ, लघुवित्त कर्मीलाई आएको छ। विगत 3 दशकभन्दा अघिको जुन लघुवित्त एउटा स्वच्छ वातावरण थियो र जुन एउटा त्यति बेलाको उपलब्धिहरूलाई जोगाउनु पनि उत्तिकै आवश्यक छ। त्यसैले लघुवित्त कर्मी र लघुवित्त सदस्यहरू बीच बेला बेलामा एकै ठाउँमा भेला भएर समीक्षा गर्नु आवश्यक छ।
स्वस्थ लघुवित्त समृद्ध सदस्य भन्ने मूल नाराका साथ आयोजना भएको सम्मेलनमा बागमती प्रदेशमा केन्द्रीय कार्यालय रहेका लघुवित्त कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूको सहभागिता थियो। सम्मेलनले पछिल्लो समय विद्यमान लघुवित्तप्रतिको नकारात्मक सोचलाई परिवर्तन गर्न भूमिका खेलेको आयोजकको भनाइ छ।
10.36% लाभांश पारित गर्दै साङ्ग्रिला डेभलपमेन्ट बैंकले 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले सेयरधनीहरूलाई 5% बोनस सेयर र बोनसमा लाग्ने कर सहित 5.36% नगद लाभांश पारित गरेको हो। सभाले उपयुक्त बैंक तथा वित्तीय संस्थासँग गाभ्ने गाभिने वा प्राप्ति गर्ने तथा सो कार्यका लागि सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने प्रस्ताव पनि पारित गरेको छ। बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पनि सभाबाट पारित गरेको छ।
हामीसँग सामाजिक सुरक्षा कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूको संख्या बढ्दो छ। कोषमा आबद्ध हुँदा पाउने स्वास्थ्य उपचार र सेवाले गर्दा कोषमा आबद्ध हुन चाहनेहरूको संख्या बढेको हो। तर कतिपयले चाहेर पनि कोषमा आबद्ध हुन सकेका छैनन्। सरकारले सामाजिक सुरक्षा कोषलाई मजबुत र पहुँचयोग्य बनाउन विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा गत साता राजधानीमा अनौपचारिक र स्वरोजगार श्रमिकहरूको सामाजिक सुरक्षा राष्ट्रिय अभियानको शुभारम्भ कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लगायतका कागजातहरू लिने कामका ठगी लगायतका विभिन्न खालका झमेला बेहोर्नु परिरहेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्न वडा तहबाटै त्यस्ता खालका कागजात उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो।
यो श्रम स्वीकृति आदि इत्यादि सबै त्यो वडामा गाउँ गाउँमा दिइदिए हुँदैन। किन यस्तो ट्र्यापिङ, यस्ता झमेलाहरू हामी गर्छौँ, सिर्जना गर्छौँ? त्यसैले यहाँ कुरा के आछ भनेर भन्दाखेरि कि भन्ने बेला चाहिँ हामीले चाहिँ जस्तो यो त पर्सनल इनिसिएसनमा हुने भयो क्या काम। सुविधाजीले आफ्नो पर्सनल इनिसिएसनमा गर्यो भने इन्स्टिट्युसन खै त, राज्य खै त त्यहाँ? यो कुरो चाहिँ एकदमै ल्याकिङ भएको छ साथी हो। र अब यो अभियानलाई चाहिँ तपाईँ हामीहरूको दायित्वको कुरो भयो, यसलाई अगाडि बढाउने कुरो भयो, मेरा कमिटमेन्टका कुरा भयो, मेरा सीमितताका कुरा भयो। यही फ्रेमभित्र चाहिँ कहाँ के गर्न सकिन्छ, यो अवसर पनि हो। फेरि केही गरी खाने भन्ने एउटा चाहिँ वातावरण बनाउने, त्यही त्यस्तो अड्केका पड्केका केही कुराहरू छन् भने हामी त्यहाँ जहिले पनि यहाँहरूको साथमा रहनेछौँ। यदि सोसियल सेक्युरिटीका इस्युजहरू जोडिएन भने त्यसले सोसियल अनरेस्टतिर पनि लिएर जान्छ र कन्फ्लिक्ट पनि बढाउँछ। यसले दुईवटा असर पार्छ, एउटा सोसियल अनरेस्टको सिचुएसन आउँछ, एउटा सोसियल कन्फ्लिक्ट जन्माउँछ जुन हामी भोगिरहेछौँ, र अर्को कुरा के गर्छ यसले भनेर भन्दाखेरि फोर्स्ड माइग्रेसनलाई पनि यसले प्रश्रय दिन्छ।
मन्त्री भण्डारीले अस्थायी ज्यालादारी तथा करारका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सकेसम्म पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा श्रम सचिव तथा कोषका अध्यक्ष डाक्टर कृष्णहरि पुष्करले स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषको योजनामा जोड्न ऐनमा भएका अप्ठ्यारोलाई सहज तथा संशोधन गरेर भए पनि अगाडि बढ्नुपर्ने बताउनुभयो।
सोसल सेक्युरिटीको कभरेज बढ्ला, तर फेरि त्यसको सस्टेनेबिलिटी भएन। मान्छेले एकचोटि मात्रै गर्यो, पछि त्यसलाई कन्टिन्युटी गरेन भने गरिबी नेपालमा कन्टिन्यू हुन्छ। त्यो च्यालेन्जेस मिट गर्नको लागि पनि सोसल सेक्युरिटी भनेको one of the major area हो जहाँ हामीले राज्यले काम गर्नुपर्ने, हामी सबै भिड्नुपर्ने छ, प्राइभेट सेक्टर, निजी क्षेत्र र श्रमिक सबैजना। एलडिसी ग्रेजुएसनको लागि पनि सोसल सेक्युरिटी चाहिन्छ। किन चाहिन्छ भने हाम्रो जति पनि एसडिजीको जुन टार्गेटहरू छ, एसडिजीको एजेन्डाहरू छ, त्यो पनि सोसल सेक्युरिटीमा जोडिएको छ। र सोसल सेक्युरिटीमा जोडेन भने मान्छे के हुन्छ, आफ्नो बेसिक कुराहरू पनि पुरा गर्न सक्दैन। र बेसिक कुरा पुरा गर्न सक्दैन भने एलडिसीको ग्रेजुएसनको कुरामा पनि र सस्टेनेबल डेभलपमेन्ट एजेन्डा जुन गोलका कुरा गर्छौँ त्यहाँनिर पनि कन्स्ट्रेन्ट भइरहेछ। भनेपछि ट्रेडिसनल जुन हाम्रो कन्भेन्सनल प्र्याक्टिसेस छ, हाम्रो लाइफ म्यानेजमेन्टको, हाम्रो सेक्युरिटी म्यानेजमेन्टको, हाम्रो सोसल एसिस्टेन्सेसको, हाम्रो प्राइभेट र पब्लिक सेक्टर र ट्रेड युनियन सेक्टरको जुन पार्टनरसिपको जुन प्रब्लम छ, त्यो कन्भेन्सनल प्र्याक्टिसेसभन्दा अलिकति थोरै हामीले अपग्रेड र अपडेट गरेर अगाडि बढ्यो भने निश्चित रूपमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
सोही कार्यक्रममा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई कोषको योजनामा जोड्न स्थानीय सरकारसँग मिलेर काम गर्ने जानकारी दिनुभयो।
सहयोगदान भनेको केही रकम चाहिँ श्रमिकले राख्ने, केही रकम चाहिँ सरकारले राख्ने भन्ने व्यवस्था छ। तिनै तहको सरकारमा सहयोगदान के कति गर्ने, कसरी गर्ने, कसरी बजेट छुट्याउने भन्ने खालको कुराहरूमा अलिकति अन्यलता भएको कुराहरू यहाँ चाहिँ अब पालिकाको कार्यक्रममा पनि विभिन्न फोरममा पनि उठ्ने गरेको छ। त्यो कारणले गर्दाखेरि अनौपचारिक क्षेत्रको जुन श्रमिकहरूको आबद्धता उल्लेख्य रूपमा बढ्नुपर्ने हो, त्यसलाई पालिकाले ओन गरे पनि स्थानीय तहले ओन गरे पनि त्यो खालको उल्लेख नबढेको स्थिति छ। पालिकाको तिनवटा भूमिका, खास गरी पञ्जीकरणको भूमिका, योगदानमा र सुविधा प्राप्त गर्नमा तिनवटा भूमिका र सहयोगदानको पनि भूमिका सहित हामीले अपेक्षा गरेका छौँ। मुख्य गरी पाँचवटा अवस्थामा सामाजिक सुरक्षा प्रदान हुन्छ। बिरामी हुँदा, मातृत्वको अवस्था, दुर्घटना हुँदा, अशक्त हुँदा, बुढेसकालमा कमाउन नसक्दा, सबै अवस्थामा सामाजिक सुरक्षा कोष मार्फत सुविधा पाइन्छ। त्यसै गरी जीवन पश्चात पनि मूलत दुईवटा अवस्थामा कोषले काम गर्छ। काम गर्दै गर्दा मृत्यु भएमा परिवारलाई आजीवन पेन्सन र सन्ततिलाई अध्ययन खर्च प्रदान गर्छ भने 60 वर्षपछि पेन्सन लिने पेन्सनरको मृत्यु भएमा पति पत्नीलाई आजीवन पेन्सन सामाजिक सुरक्षा कोषले प्रदान गर्दछ। यसरी आइएलओ कन्भेन्सन 102 अन्तर्गतका सबै जसो सुविधाहरू कोषले प्रदान गर्ने गरेको छ।
अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई 2 वर्षदेखि कोषको योजनामा जोड्ने लक्ष्य रहे पनि कोषले गत बुधबारदेखि मात्र औपचारिक रूपमा राष्ट्रिय अभियान सञ्चालन गरेको हो। हालसम्म कोषमा 27,02,277 जना जोडिएकोमा अनौपचारिक र स्वरोजगार गरेर पछिल्लो वर्षको अवधिमा 1,482 जना आबद्ध भएका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।